लाइफमा फर्स्ट टाइम स्पोन्सरसिप पाएको छु मैले चाहिँ होइन। हामी कति पछि भेट भएको साथी? 3 वर्ष भयो। आशा छ राम्रो चल्छ भन्ने। 4:30 बजे, 4:30 बजे कसले बनाउँछ खाना बेलुकाको लागि? हेर्नु क्या ठुलो सर्प यार। ल हेर्नु भगाए, अब फेरि आउँछ। त्यो सर्पलाई जिस्काउन आइरहेको कि यो। So hello guys, good afternoon, welcome back to my new vlog. आजको भ्लग स्टार्ट गरेको छु मैले आफ्नो गार्डनबाट। कस्तो राम्रो राम्रो फुलहरू फुलिरहेको छ होइन, यसले पनि बबाल देखाएको छ क्या, लाइटिङ आएको छ, यस्तै छ गार्डन चाहिँ। अनि जस आजको भ्लग चाहिँ एकदम स्पेसल छ गाइज होइन, किनभने लाइफमा फर्स्ट टाइम स्पोन्सरसिप पाएको छु मैले चाहिँ होइन। के को स्पोन्सरसिप हो हजुरहरूले भिडियो पुरै हेरेपछि थाहा पाउनुहुनेछ। घाम चाहिँ यस्तो छ नि यार, कसरी जाने भइरह। निर्मल चाहिँ साइकल झिकिसके, तर घर कोही पनि हुनुहुन्न कि अहिले चाहिँ, सब क्लबमा जानुभयो मम्मीहरू। सो म चाहिँ अब जान लागेको है। सो गाइज म चाहिँ फाइनल्ली झरिसकेँ होइन गाडीबाट। अनि यहाँ हेर्ने अहिले यहाँको भ्यू चाहिँ यस्तो छ है मस्त। अनि यहाँ चाहिँ उतै अगाडि रहेछ, मैले देखिसकेँ गाइज। अनि आउँदा आउँदा यहाँ साथीसँग पनि भेट भयो है। हामी कति पछि भेट भएको साथी? लगभग 3 वर्ष भयो। 3 वर्ष भयो क्या। हामी 12 पढेपछि हामी छुट्टै थियौँ, रमाइलो गऱ्यो नि है, 12 क्लासमा रमाइलो गऱ्यो। त्यस अझ साथी चाहिँ डेन्जर चेन्ज भएर रहेछन् कि। तर साथी मैले मास्क लाउँदा पनि डेन्जर होइन, एनी टाइम मास्क लाउँथेँ क्या। सो गाइज मलाई चाहिँ यहाँ विशाल दाईले बोलाउनु भएको थियो होइन, एउटा सानो भिडियो गराउनलाई। अहिले भर्खर रिसेन्टली ओपन गर्नुभएको दाइले चाहिँ, दाइ चाहिँ यहीँ सिक्दै हुनुहुँदो रहेछ। के छ दाइ? ए अनि सब ठिक छ दाइ।
के छ तिम्रो?
कति भयो दाइ ओपनिङ भएको?
धेरै बसेन, 4-5 दिन भयो।
दाइ पार्टनरसिपमा हो कि एक्लै?
एक्लै।
एक्लै है। ल हजुरहरू पनि अब यदि बारटेन्डर सिक्न चाहनुहुन्छ भने चाहिँ आउनु होला। ठ्याक्कै लोकेसन भनिदिनु त दाइ।
लोकेसन चाहिँ हाम्रो चाहिँ बर्दघाट चोकदेखि 100 मिटर यता दाहिनेतिर।
अगाडि त भर्खर ओपनिङ भएको नि त गाइस अहिले चाहिँ। अहिले हल्का फुल्का स्टुडेन्ट चाहिँ हुनुहुन्छ, त्यस हजुरहरू पनि आउन सक्नुहुन्छ। सो गाइस अब चाहिँ म निस्किन लागेको है यहाँबाट। ल दाइ, ल राम्रोसँग बस्नु, त्यस आशा छ राम्रोसँग चल्छ भन्ने।
जाऊ है त। ल ल, thank you, thank you.
ल दाइ, ल ल ल गाइस म चाहिँ अब निस्केको।
ल भाइ, ल।
अनि हेर्नु अहिलेको मौसम चाहिँ यस्तो छ। अनि म चाहिँ अलिकति हिँड्न पर्ने हुन्छ कि यहाँ चाहिँ, किनभने त्यहाँ मेरो हल्का सानोतिनो काम छ होइन। फोटो स्टुडियोमा गएर बुझ्नु छ दुई चारवटा कुराहरू आन्टीले भन्नुभएको थियो गाइस। यहाँ अङ्कल चाहिँ नहुनुहुँदो रहेछ, तर वाट्सएप नम्बर लिएर हिँडेको मैले चाहिँ। अब उहाँ घर गएँ अनि कल गरेर सोध्ने के हो त्यही। अब चाहिँ म यहाँबाट निस्किन्छु किनभने यहाँ पानी पर्न लागिसक्यो यार। हेर्नु न यो मौसम चाहिँ यस्तो भइसक्यो। यता मान्छे छन्, यता पनि मान्छे छन्, तर म बिचमा भ्लग गराएर हिँडेको गाइस, आफ्नो कन्फिडेन्ट बिल्ड गराउन। पब्लिकमा भिडियो गरायो भने आफ्नो कन्फिडेन्ट लेभल बढ्छ नि त, त्यही भएर गाइस घरमा मात्र भिडियो गराएर हुँदैन, किन घरमा भिडियो गरायो भने फेरि त्यो बाहिर गएर भिडियो गराउनै सकिँदैन क्या। हेर्नु मान्छे छन् टन्नै। अझ चाहिँ म उता गाडी चढेर जानुपर्ने हुन्छ गाइस। उहाँ बर्गारबाट भर्खर आएँ, यहाँ चाहिँ अलिकति नोइज भयो कि। अनि अहिले चाहिँ म यहाँ गार्डनमा मम्मी के गर्नु लाउनु, के गर्नु लाउनुको?
त कहाँ गएर आएको र? फोन हाने मोबाइल स्विच अफ रहेछ।
गाइस मेरो त फोनमा सिमै चलेको छैन, के हो के हो। अनि अरूलाई फोन हान्दाखेरि स्विच अफ भनिदिन्छ। अनि फेरि मम्मीले चाहिँ यहाँ झाडु खान लाउनु रहेछ। आज म प्रमोसन गर्न गएको थियो, एउटा दाइले यसो भिडियो गरौँ त भाइ भन्नुभएको थियो, अनि त्यही भएर त्यहाँ गएको। अनि बा चाहिँ त्यहाँ बस्नु मजाले कुर्सीमा गाइस हेर्नु। यहाँ चाहिँ एकदम नोइज आयो, किन रहेछ एकचोटि हेरेर आऊँ है। विवेकको घर चाहिँ एकदमै आवाज आयो होइन, किन आएर चाहिँ हेरौँ न। अङ्कल
मकै कसरी छोडाउन त नि हेर्नु पऱ्यो क्या।
यहाँ भरे भिडियोमा हेर्नु होला, भिडियो गरेर आएको के।
हेरेर आउँछु क्या।
ल गाइस आमा, अनि कहाँ जानु लाउनुको त डोको लिएर घाँस काट्न? ए आमा चाहिँ घाँस काट्न जानु लाउनु रहेछ, म चाहिँ हेरेर आएको। के अरे मकैको दाना छुट्टै छुट्टै छ, अनि फेरि त्यो खोया चाहिँ छुट्टै छुट्टै छ के। हँ मकै पिस्ने मेसिन रहेछ के, मकैको दाना छोडाउने मेसिन के। रोक्नु हजुरलाई भिडियोमा देखाउँछु।
राम्रै लाग्यो।
राम्रो लाग्यो। ल बालाई देखाइदिएँ त्यो मेसिन चाहिँ त्यहाँको, त्यस मजा आयो। के लाउनुको
पिठो मुछ्न।
किन अहिलेलाई हो कि बेलुकालाई?
बेलुकालाई।
बेलुकालाई हो गाइस। अहिले कसले बनाउँछ बेलुकालाई?
पर्दैन।
4:30 बजे, 4:30 बजे कसले बनाउँछ खाना बेलुकाको लागि?
पिठो नभिजे हुँदैन नि त।
किन हो र यति छिटो मुस्नुको?
ए आज त्यहाँ भजन गाउने अरे, त्यही भएर भजनमा जाने, त्यही भएर छिटो पकाएर जाने, 8 बजी जाने भने के।
कहाँ भजनमा?
अँ।
सो गाइस मम चाहिँ भजनमा जाने अरे, अनि त्यही भएर चाहिँ छिटो छिटो गर्नुभयो कि बेलुका ढिलो छुट्छु कि भनेर। पिठो मुस्नुभयो अनि हिँडिहाल्नुभयो के अरे उहाँ घाँस काट्नलाई। हेर्नु क्या ठुलो सर्प यार, ऊ हेर्नु न सर्प, ऊ ए तलबाट चढेको सर्प पुरै उहाँ माथि गयो यार। खाँदा खाँदै आयो।
जा के काङ्ग्रेलाई मैले भगाउ होइन, फेरि आइरहेको कि बिचरा सर्पलाई डिस्टर्ब हानिराखेँ यसले, फेरि भगाउँछु है। ल हेर्नु भगाएँ, अब फेरि आउँछ ऊ, फेरि आउँछ। त्यो सर्पलाई जिस्काउन आइरहेको कि यो। ऊ अर्को पनि आयो गाइज, सर्प गयो के गाइज।
के भयो?
हेर्नु ऊ चरा आयो नि, अब हेर्नु है, देख्नु भाग्यो ऊ। कहाँ हो त गाइज? हेर्नु न सनसेट कस्तो मिठो देखियो है। यो विपिन यहीँ आयो भनेको के हेर्ने हो र?
माथि हेर्नु न, सर्प हेर्नु त माथि। खै र कहाँ?
चप्पलै नलाइकिन आइसक्यो, जा हिँड हिँड, घरै हिँड, घरै हिँड भनेको।
एउटा भयो।
हेर्न ए छोड्दै घरै हिँड, घरै हिँड भनेको है।
एउटा पनि छैन। हट हट हट, बैगन तँ बैगन बैगन।
म चाहिँ यहाँबाट हिँडेँ, त्यो सर्प चाहिँ निस्किँदै निस्किन। माथिको भ्यू हेरौँ है।
जस्तै को आयो हेर्नु नि यहाँ।
के उयो किट कति किनिदिएको?
मामाले बर्थडेमा ल्याइदिएको।
ल्याइदिनु भएको?
अँ
ए अनि अहिले लाएर हिँडिस् भने त तेरो कोटी छुटी जान्छ पुरै।
जाने हो क्या उता खेल्न?
के छ कहाँ कहाँ हो तिमीहरू?
Big fan. Big fan.
साँच्ची मलाई भेट्न आएको तिमीहरू? गफ हाने अरे। लगाएछ मेरो सब्सक्राइबर है, सब्सक्राइब गऱ्यो च्यानललाई? ए अँ ल आइज बाबु जाऊँ।
सन्देश पनि एक्स ओ क्रिस्टियानो मेसी ओ लियोनल मेसी।
अब चाहिँ हामी चौरमा जान लागेको है। अनि विपिन पनि हेर्न किट सिट लाएर हिँड्यो कि विपिनले पनि मेसीको लाएर हिँड्यो गाइज। ओए त कसको फ्यान होस् बाबु, कसको फ्यान होस् भन्न?
जसको जसको हो क्या?
हँ कसको?
जसको नि हो।
जसको नि फ्यान होस्।
ला
गाइज को हो नयाँ मार्केटमा को आयो जसको नि? हेर्न न अहिले फेरि भाइ कहाँ जान लाग्यो तिमी? चर्च त जाऊ भाइ, गुड नाइट, बात खतम। गाइज टेन्सनको कुरा, मेरो फोन चाहिँ फुटिदियो के होइन विपिन?
जुलुम क्या जुलुम, वाह वाह स्याबास।
होइन के के भयो यो एक्लै बतुराउँदै हिँड्यो गाइज, मुख छोपेर हिँडिरहेको थियो, भ्लगमा नआउने थियो। सब यो पुरै धुवै धुवा यार, फग लाग्यो जस्तो पुरै जाडोमा लाउँछ नि। किन खोल्ने टी सर्ट गाइज? यसले अर्जेन्टिनाको टी सर्ट लाउनै दिएन विपिनलाई। ओए खोल रे तैँले खोल्छस्?
नै
नै अरे देख्यौ तिमीलाई टेक्दैन कि बल पनि अर्जेन्टिना हो भाइ। लौ ए कलर कम्बिनेसन के छ मामा? सन्चै हुनुहुन्छ? कलर कम्बिनेसन त्यही हो नि त। गाइज हेर्नु विपिन यहाँ बस्छु भने हेर्नु ओए लाग्छ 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 लाग्छ। आज खेल्यो गाइज, यसलाई थकेला आज बल खेलेर आयौँ होइन, अनि भर्खर घर आएको। मम्मी हेर्नु न यस्तो आगोमा बसेर यहाँ पकाउन लाउनु भयो।
दुध तताएँ, अब दुध तताएपछि चारवटा रोटी पकाउनु भनेर।
अनि हामीले चाहिँ आज रोटी खान लाग्यो गाइज।
के बनाउने हो यो?
खेलिस्
लोती
के को रोटी हो?
लोती हो, लोती भन्छ कहाँ पाउने मोमो?
अरे मोमो मोमो या
तोते, सानोमा तोते बोलेन अहिले तोते बोल्छ, लोती लोती गर्छ
हात नहाल।
या।
अझै। हेर्न फेरि दादाले पिट्छ फेरि।
दाइलाई पनि पिट्छन् र। त सानो भाइ होस् है, होइन र?
ल ल्याउनु, म बेल्छु के। बेलेर भइसकेँ। अनि मम्मीले चाहिँ यहाँ पकाउँदै हुनुहुन्छ है। भोलिबाट ग्यासमा बनाउनु के मम्मी?
होइन, त्यो दुध तताउनु पऱ्यो, त्यही भएर आगो बलेको बेला भनेर के।
हेर्नु लानै खोजेन ऊ, हेर्नु न बिचरा,
आऊ
हेर्नु बिचरा दुध खान लाग्यो। यसकै छोरा रहेछ है। ठुलो चाहिँ डराउन्न गाइज, सानो चाहिँ डराउँछ, छट्टु छ।
मान्छे देखेर विचार गर्दा भोकै हो।
के खोइ दुध दिउँ त, आइज आइ आइज आऊ। हेर्नु गाइज दुध मागेको यसले बिचरा लास्ट भोक लागेको थियो कि, यसलाई भोका थियो। यो फेरि गाइज हामीले पालेको बिरालो होइन है, यो ऱ्यान्डम यहीँको गाउँको बिरालो हो, नपालेको भए पनि घरभित्रै आउँछ कि। सो गाइज त्यहाँ चाहिँ आवाज सुन्नुभयो होला, अहिले चाहिँ त्यहाँ भजन भइरह, मम्मी चाहिँ त्यही भजनमा जानुभएको थियो कि। अनि अहिले चाहिँ ठ्याक्कै रातिको बज्यो 10:10।
त्यहाँ भए हुन्थ्यो नि, यस्तो बनाइदिया भए।
ओके, त्यही त भन्नु
के भिडियो
अँ
भजन भिडियो बनाएर उसमा हाल्दै भए कति राम्रो।
कति राम्रो थियो।
भोलि नि हो, भोलि नि हो।
मैले स्कुलमा नि भनेको थिएँ कि आइजानु नआएको होइन।
ए ल गाइज आमा पनि जानुभयो रहेछ भजनमा, आमा र मम्मी जानुभयो रहेछ।
भोलि होइन कहिले हो?
अनि रमाइलो भयो भनेपछि
ए कति हो।
अहिले त कति रमाइलो।
ल अब सुतौँ ल आमा, गुड नाइट। ल गाइज मम पनि आइसक्नुभयो। भर्खरै मैले एडिट गरेर सकिसकेँ, अब चाहिँ भ्लग अपलोड गरिदिन्छु होइन भोलिको लागि। आजको भ्लग चाहिँ यही नै थियो, खासै केही त भएन, तर जे जति भयो हजुरहरूलाई सेयर गरेँ होइन सबै कुराहरू। हजुरहरूलाई चाहिँ मेरो भ्लग के कस्तो लाग्यो प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। एउटा कमेन्ट भए पनि गर्नु, हजुरहरूको एउटा कमेन्टले चाहिँ मलाई एकदम धेरै हेल्प हुन्छ कि गाइज है। कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि कुन टपिकमा भ्लगहरू ल्याउँदा बेस्ट हुन्छ, हजुरहरूलाई केमा इन्ट्रेस्ट बढी छ त्यो चाहिँ भन्न नबिर्सिनु होला है गाइज। त्यही हो आजको भ्लग यहीँसम्म। Thank you so much for watching, keep loving, keep supporting guys. त्यही हो, बाई बाई गाइज।